नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल जेठ महिना 9 गते शनिबार, तदनुसार मई 23 तारिक सन् 2026, नेपाल सम्बत 1146 अनलाथ्व, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, रौद्र नाम संवत्सर, अधिक ज्येष्ठ शुक्ल पक्षको आज सप्तमी तिथि, अश्लेषा नक्षत्र, ध्रुव योग, भद्राकरण, आनन्दादि योगमा आज मानस योग परेको छ। सूर्योदय समय बिहान 5:13 रहेको छ भने सूर्यास्त 6:49 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कर्कट राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप आज सेतो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो, कालो, निलो, खैरो, क्रिम, आकाशे रङको वस्त्र धारण गर्नु आजको लागि शुभ मानिन्छ। आज यात्राको लागि आज उत्तर र पश्चिम दिशाको लागि उत्तम शुभ साइत रहेको दिन हो आजको दिन। आज पुरुषोत्तम महिना अन्तर्गत आज भगवान पुरुषोत्तम महिनामा प्रत्येक दिन हामीहरूले मालपुवा दान गर्ने, भगवान आजको दिनलाई विशेष केशव भगवानको विशेष पूजा आराधना गरेर मालपुवा हामीहरूले दान गर्नु भनेर शास्त्रमा उल्लेख गरिएको छ। सम्भव भए प्रत्येक दिन मालपुवा भगवानका 33वटा नाम जप गर्दै पूजा गरेर दिने, सम्भव नभए अन्तिम दिन एकैचोटि 33वटा मालपुवा बनाएर दानको विशेषता रहेको छ। यिन 33वटा भगवानका विशेष नामहरू जप गर्दै आज भने भगवान परमात्मा केशवाय नमः। आज केशव भगवानको दिव्य दिन, आज यस्तो दिन परम दिव्य दिन आजको दिन रहेको छ। र आज भद्रा भनेको 10:39 देखि राति 9:57 सम्म आज भद्रा रहनेछ। र आजको लागि भने नयाँ काम, कुनै नयाँ कामहरू, कामनाले युक्त भएका कामहरू कुनै पनि नगर्ने भनिएको छ। तर निष्काम भक्ति प्रेमले गर्नु छ भने गर्न सकिन्छ। यस्तो दिन हो आजको दिन, यो पुरुषोत्तम महिना, भगवान नारायणको दिव्य महिना। र अब आजको लागि विशेष आजको बार शनिबार हो। शनिबार घरमा कहिल्यै पनि मांस किनेर नल्याउनु, तिल नल्याउनु, कालो चिजहरू कुनै पनि घरभित्र नल्याउनु, फलाम नल्याउनु भनिएको छ। र असहाय दिनदुखीको सेवाको लागि साह्रै राम्रो दिन यो पुरुषोत्तम महिनामा आज कतै भण्डारा गराइदिनु, असहायलाई खुवाइदिनु, कोही अपाङ्गलाई दान गर्नु, वृद्ध वृद्धालाई सेवा गर्नु आजको दिन साह्रै दिव्य अनन्त फल प्राप्ति हुने दिन हो। यो पुरुषोत्तम महिनामा गरेको फल अनन्त प्राप्ति हुन्छ। पूर्वजन्ममा हामीहरूले पुरुषोत्तम महिनामा कुनै पनि चिजहरू दान गरिएन, सेवा गरिएन, राम्रो काम गरिएन र यो जन्ममा ठक्कर लाग्ने, दुःख पाउने, कष्ट हुने, काम बिग्रिने, क्षति हुने, एक थोर भनौँ एक थोर हुने यस्तो हुन्छ। त्यसो हुनाले यो महिना प्रत्येक दिन हजुरहरूले यो महिनालाई सार्थक बनाउनु होला र दिव्य आनन्द प्राप्ति हुन्छ, जीवन सफल हुन्छ। यस्तो दिन महिना चलिरहेको छ, साक्षात् भगवानकै नाम जोडिएको महिना, यस्तो दिव्य दिन। अब आज कुनै नयाँ काम नगरी भएन भने मांस खाएर काम गर्नुहोला। आजको लागि वृष राशि, सिंह र कन्या राशिको लागि घातबार हो। आज नयाँ कपडा लगाउन सुरु नगर्नुहोला, कपाल नकाट्नुहोला सकेसम्म, र त्यस्तै शरीरमा तेल लगाउन भने आज शुभ मानिन्छ, अति उत्तम मानिन्छ आजको दिन। यस्तो दिव्य दिन हो आजको दिन। आजको लागि अर्को मन्त्र पनि छ, ओम सम शनैश्चराय नमः। यस्तो दिव्य दिन, परम उत्तम दिन आज रहन गएको छ। अब आजको लागि कुनै नयाँ काम नगरी नहुने नितान्त आवश्यक परेको छ भने हजुरहरूले राहु कालमा नगर्नुहोला। आजको लागि राहुकाल बिहान 8:39 देखि 10:21 सम्म राहुकाल हुनेछ। यो समयमा नयाँ काम प्रारम्भ नगर्नुहोला।
प्रस्तुत छ दिनभरिको बार बेला। बिहान 5:11 देखि 6:53 सम्म आज काल बेला। 6:54 देखि 8:35 सम्म शुभ बेला। 8:36 देखि 10:18 सम्म रोग बेला। 10:19 देखि 12 बजेसम्म उद्वेग बेला। 12:01 देखि 1:43 सम्म चर बेला। 1:44 देखि 3:25 सम्म लाभ बेला। 3:26 देखि 5:07 सम्म अमृत बेला। 5:08 देखि 6:50 सम्म काल बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। हजुरहरूलाई मैले पुरुषोत्तम महिनाको यो कथा सुनाइरहेको छु। अब यहाँ आज षष्ठोध्याय छैठौँ अध्यायमा प्रवेश गरिरहेको छु। नारद उवाच, नारदजीले सोध्ने भगवान विष्णुले अनि बताउँदै हुनुहुन्छ। नारायण उवाच, भगवान विष्णुले बताउँदै हुनुहुन्छ, नारायण भगवानले। अब यो जुन मलमास भनेर सबैले छिछि दूर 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 गरेर मलमासलाई विशेष गरेर अधिक महिनालाई मलमास पनि भनिन्छ। मलमास भनेको अशुभ माने, शब्दै मल भनेको अशुभ शब्द। अनि उनलाई चाहिँ विशेष गरेर बडो कष्ट भयो, दुःख भयो, सबैले अपमान गरे भने जसको पनि चित्त दुख्छ। हाम्रा जति पनि बार छन्, बारका देवता छन्, महिनाका देवता छन्, सबै एक एक रूपमा उनीहरूको स्वरूप छ। त्यसो हुनाले हामीहरूले तिथि, बार, नक्षत्र, योग, करणको एउटा रूप हुन्छ। यिनलाई सम्झियो भने गङ्गा स्नान गरेको फल प्राप्ति हुन्छ। अब यो महिनाका देवता नै भएनन् र यिनलाई चाहिँ सबैले छिची गरेर राम्रो काम नगर्नु भने अनि बडो विलाप गर्दै गर्दै अनि भगवान विष्णुसँग पुगिसकेपछि अनि विष्णु भगवानसँग गएर अनि प्रार्थना, नारदजीले त्यही कथा बताइरहनु भएको छ। यही कथालाई नैमिषारण्य क्षेत्रमा 88,000 शौनकादि ऋषिहरूलाई सुतजी महाराजले सुनाइरहनु भएको यो कथा। अब तिनी गएर भगवान नारायणसँग गएर प्रार्थना गरेपछि भगवान नारायण विष्णु भगवानले गोलोकधाम लिएर जानुहुन्छ। गोलोकधाम लगिसकेपछि, मलमासलाई लगिसकेपछि उहाँ गएर विष्णु भगवानले प्रार्थना गर्नुहुन्छ। वन्दे कृष्णं गुणातीतं गोविन्दमेकमक्षरम् अव्यक्तम अव्ययं व्यक्तं गोपवेश विधायिनम्। भगवानको एकदम दिव्य मुरली, भगवान गोलोकमा गएर विष्णु भगवानले मलमासलाई लिएर गएर अनि गोलोकमा गएर विष्णु भगवानले गोलोक भगवानलाई कृष्ण भगवानलाई प्रार्थना गर्नुहुन्छ। हे रासेश्वर, हे रासलीला गर्ने, हे मुरली धारण गर्ने, हे पहेँला कपडा लगाउने, हे सिंहासनमा बस्नुभएका, हे गोलोकवासी, हे रासेश्वर, हे परमात्मा, हजुरले यिनको कल्याण गर्नुहोस् भनेर प्रार्थना गरिसकेपछि अनि त्यहाँबाट यसो हेर्नुहुन्छ को हुन् भनिसकेपछि अनि त्यसपछि सबै कुरा बताइदिनुहुन्छ। कहाँबाट आएको हुन्, यिनको नाम के हो, किन के भयो, किन दुःख पाए यिनले भनेर भगवान्लाई बडो दया लाग्यो। कोही पनि व्यक्ति कसैको घरमा एकदम श्रद्धा भक्तिले गयो भनेदेखि सबैलाई माया जाग्दछ। अनि गोलोकवासी भगवान कृष्णले ल ठिक छ, म तिम्रो दुःख दूर गर्दछु भनेर अधिक मासलाई कृष्ण भगवानले भन्नुहुन्छ। अनि अधिक मासले पनि कृष्ण भगवानका चरण कमलमा ढोग गर्दछन्। अनि कृष्ण भगवानले सबै कुराहरू सुनिसकेपछि अब तिमी मसँग आइसकेपछि तिमी अब चिन्ता नगर, तिम्रो कल्याण हुनेछ, तिम्रो उद्धार म गर्नेछु। मेरो शरणमा आइसकेपछि भक्तलाई मैले कल्याण गर्नु त मेरो कर्तव्य हो, मैले जहिलेसुकै भक्तको लागि नै मेरो जीवन हो छ भनेर सान्त्वना दिनुहुन्छ। पुरुषोत्तम भगवानको जय, गोलोकवासी भगवानको जय। प्रस्तुत छ आजको लागि मेष साथी 12 राशिको राशिफल।
मेष राशि।
आफ्नै बुद्धि विवेकले ध्यान दिएर तपाईले काम गर्नुभयो भने तपाईले अवश्य सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज कतिपय कामहरूमा तपाईको लागि निकै राम्रो अवसर जुटिरहेको छ भने कुनै कुनै कार्यमा भने अलिकति भने जस्तो नहुन पनि सक्ने सङ्केत देखिएको छ। आजको ग्रह गोचर तपाईँको लागि अब आफूले जति सोच्नु भएको छ त्यति ग्रह गोचर देखिएका छैनन् र पनि तपाईँले मेहनत गर्नुभयो भने तपाईँ अवश्य सफल हुने खालको दैनिक ग्रह गोचर देखिएको छ। विद्यार्थीवर्गका लागि पढाइ लेखाइमा राम्रै प्रगतिको योग देखिन्छ, तर भने अलिकति ध्यान भने दिनै पर्ने खालको समय छ। आजको दिन तपाईँको लागि दूरदर्शितापूर्वक गरेका काम सफल हुने, हेलचेक्र्याइँले गरेका काम बिग्रिन पनि सक्ने खालको समय हो। समय यहाँको लागि मध्यम रूपमा गुज्रिएका छन्। कतिपय कामहरू एकदमै राम्रो हुने, तर कुनै कुनै काममा ढिला सुस्ती, मन चञ्चल, अलिकति भने जस्तो नहुने, कता कता आफूलाई चित्त नबुझ्ने ग्रह स्थिति देखिन्छ। त्यस हुनाले आजको दिनलाई राम्रो बनाउँदै ध्यान दिएर हरेक काममा विचार पुर्याएर आफूभन्दा अनुभवी व्यक्तिको राय सल्लाहद्वारा आफू अगाडि बढ्ने, मातापिताको आशीर्वाद लिएर काम गर्ने, आज लगनशील भएर गरेका काम मात्रै तपाईँको लागि फलदायी हुने आजको दिन देखिएको छ। आजको लागि तपाईँको लागि शुभ मन्त्र रहेको छ जय श्री राधा कृष्ण। शुभ देवता राधा कृष्ण भगवान, शुभ अङ्क तपाईँको 7, सफलताको सूत्र। सकेसम्म आफूले जानेको र मनले खाएको काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृष राशि।
आजको दिन तपाईँको लागि भने सामान्य रूपमा ग्रहहरू देखिएका हुनाले काम गर्दा अलिकति सचेत भएर काम गर्नुपर्ने समय देखिन्छ। चुनौतीको पनि आज तपाईँले सामना गर्नु पर्ला। कुनै कुनै काममा बेलामा नहुने रोग पनि तपाईँको यथावत देखिएको छ। कुनै कुनै काम बिचमा रोकिन सक्ने योग देखिन्छ। पैसा पनि अधिक मात्रामा खर्च हुने, आजको दिन एक थोर सोच्यो एक थोर हुने, एक थोर भन्यो एक थोर हुने, आजको समय तपाईँको लागि उथुल पुथुल हुने खालको समय छ। कसै कसैलाई मनमा खिन्नता आउने, कसैलाई पैसा खर्च धेरै हुने, कसै कसैलाई आफन्तले खुट्टा तान्ने, कसै कसैलाई आफ्नै टाउको दुख्ने, कसैलाई आफूले सोचेका काममा भने जस्तो नहुने, आजको दिन कसैसँग झैँ झगडा पनि पर्न सक्ने, वाद विवाद पनि आउन बेर नलाग्ने खालको समय छ। समय त्यति भरपर्दो होइन। तपाईँ सबैसँग राम्रो राय सल्लाह लिएर काम गर्नुहोस्, कसैसँग नरिसाउनुहोस्, मिठो बोल्नुहोस्, धैर्यताका साथमा अगाडि बढ्दै जानुहोस्, मेहनत परिश्रममा अडिग भएर काम गर्नुहोस्, जे जस्तो छ त्यसैमा रमाएर व्यस्तता अपनाउनुहोस् र कसैको लैलैमा चियो चर्चो गर्दै तपाईँ नहिँड्नुहोस्। आजको दिन राम्रो छैन। तपाईँले अलिकति पनि चुक्नुभयो भने तपाईँलाई धेरै घाटा हुने खालको समय छ। समयलाई सदुपयोग गर्नुहोस्, धैर्यता अपनाएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईँको लागि राम्रो होस् भन्नुको लागि आजको लागि शुभ मन्त्र मङ्गला देव्यै नमः। शुभ देवता दुर्गा देवी, शुभ अङ्क आज तपाईँको 6, सफलताको सूत्र। समस्यालाई समस्या सम्झेर होइन, सफलताको खुड्किला सम्झेर अघि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि।
दैनिक ग्रह गोचर तपाईँको लागि राम्रो ग्रह देखिएको छ। आज तपाईँले सोचेका आँटेका सबै कामहरू सफल हुनेछन्। ठुला बडाको कृपा प्रसाद बर्सिएला र नोकरी अथवा कुनै प्रोजेक्ट होस् अथवा आफूले गर्दै आएका दैनिक काम कारोबारबाट पनि तपाईँलाई आज राम्रो अवसर जुटेर आएको छ। आफ्नो करियर बनाउनुको लागि आज तपाईँको समय अति राम्रो उत्तम समय चलिरहेको छ। दाम्पत्य जीवनमा खुसियाली छाउने, पारिवारिक विषयमा पनि आज तपाईँको दिन राम्रो छ। निर्णयात्मक बुद्धिको प्रयोग गर्ने योग बनेको छ। मनमा शान्ति छाउने, शरीरमा खुसियाली छाउने, शरीरमा फुर्ती छाउने, आज मुखाकृति तपाईँको उज्यालो भएको देखिएको छ। काम गर्नमा तपाईँलाई केही न केही तरक्की, उन्नति, प्रगतिको योग पनि देखिएको छ। राम्रा राम्रा अवसरले पनि तपाईँलाई आज साथ दिइरहेको छ। नोकरी वा राजनीतिमा नयाँ अवसर पनि तपाईँलाई आज मिल्ने खालको समय देखिन्छ। सामाजिक कार्यले पनि तपाईँ आज लोकप्रिय हुनुहुनेछ। आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर अत्यन्त सुन्दर दिव्य देखिएको हुनाले आजको दिनमा तपाईँले गर्दै आएका दैनिक ग्रह गोचर दिव्य छन्। भाग्यले तपाईँलाई पूर्ण साथ दिने खालको शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम हरये नमः। शुभ देवता राम भगवान, शुभ अङ्क 7, सफलताको सूत्र। कमाउनु राम्रो, आचरणमा रहनु, समाजको सेवा गर्नु, भगवानको नाम जप गर्नु, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
समय आजको दिन तपाईँको लागि पनि राम्रो दिन हो।
आजको दिन तपाईँ केही न केही राम्रा काममा सरिक हुने योग बनेको छ। तपाईँलाई आज काम गर्नमा पनि केही न केही रुचि जागेर आउने, नयाँ नयाँ काम गर्ने सोच बढेर आउने, तपाईँलाई आज तपाईँका साथीभाइहरूले पनि राम्रो मार्ग निर्देशन दिने, घर परिवारमा पनि तपाईँलाई आज राम्रो अवसर तपाईँलाई जुटेर आउने देखिएको छ। र जस कारणले गर्दा आज तपाईँले अरूको मन सजिलै जितेर तपाईँ एकदमै आजको दिन तपाईँ दुई कदम अगाडि अरूभन्दा अगाडि पुग्ने खालको समय देखिन्छ। तपाईँको सोच्ने शक्ति पनि आज बढ्दै जानेछ र आजको दिन राम्रा राम्रा कामहरू बन्दा आफैलाई खुसियाली छाउने दिन हो। आज मुखमा सरस्वतीले वास गरेकी हुनाले तपाईँको बोली वचनले सबै व्यक्तिले तपाईँलाई निकै प्रशंसा गर्नेछन्। आज भाग्योदय पूर्ण दिन आज तपाईँको देखिन्छ। तपाईँले गर्दै आएका कामबाट तपाईँलाई विशेष लाभ मिल्ने खालको समय हो। समय दिव्य छ, मङ्गलमय छ। तपाईँले आज आँटेका काममा अगाडि बढ्दै जानुहोस्। सफलताले तपाईँलाई पछ्याउँदै पछ्याउँदै जानेछ। भाग्योदय पूर्ण दिन, माया प्रेममा रमाउने, सामाजिक क्षेत्रमा एकदम अगाडि पुग्ने। आजको दिन तपाईँको लागि आय आर्जनको क्षेत्र पनि अति राम्रो देखिन्छ। सरकारी काममा तपाईँलाई निकै लाभ मिल्ने खालको समय आज तपाईँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम त्रिविक्रमाय नमः। शुभ देवता त्रिविक्रम भगवान। शुभ अङ्क 1। सफलताको सूत्र, आमा बुबाको सेवा सम्मान गर्ने गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
सिंह राशि।
आजको दैनिक ग्रह गोचर तपाईँको लागि आज ग्रह राम्रा देखिएका छन्, जस कारणले गर्दा तपाईँले गर्दै आएका कामबाट लाभ मिल्नेछ। तपाईँलाई आफन्तबाट सहयोग मिल्ने, आँटेका काम पुरा हुने योग बनिरहेको छ। व्यापार व्यवसायबाट आजको दिन तपाईँको लागि फलदायी देखिएको छ। अन्य काम पनि जे जे गर्दै आउनुहुन्छ त्यो काममा तपाईँलाई राम्रो तरक्की उन्नति हुने योग छ। देश विदेशको लागि पनि आजको समय ग्रह गोचर राम्रा देखिएको हुनाले तपाईँलाई राम्रा अवसरले पछ्याउँदै जानेछ। आजका ग्रह गोचर तपाईँको लागि भनी यस्तो योग देखिएको छ। शुक्र ग्रह राम्रो भएको हुनाले आज मनोरञ्जनमा मन गहिरिएर जाला। माया प्रेममा पनि आज मन एकाग्र भएर जाने। आजको दिन बृहस्पति ग्रह राम्रो हुनाले धर्म कर्ममा रुचि जाग्ने, समाजसेवामा मन लाग्ने, रोमाञ्चक यात्राको योग, धनार्जनका नयाँ स्रोतहरू फेला पर्ने, रोजगारीका लागि राम्रो अवसर जुटेर आउने आजका दैनिक ग्रह गोचर भनी यस्तो दिव्य दिन देखिएको छ। आज आँटेका ताकेका कामहरू सबै बन्दै जाने, प्रगति उन्नति सफलता मिल्ने आजको दैनिक ग्रह गोचर राम्रा अवसर आउने योग देखिएको छ। देश विदेशको लागि, विद्यार्थीहरूको लागि, घर परिवारको माया प्रेमको लागि आजको दिन अत्यन्त मङ्गलमय उत्तम दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र तपाईँको रहेको छ ओम माधवाय नमः। शुभ देवता माधव भगवान। शुभ अङ्क तपाईँको आज 3। आज तपाईँलाई सफलताको सूत्र, आज आमालाई सम्झेर या आमाको आशीर्वाद लिएर काम गर्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ।
कन्या राशि।
आजको दैनिक ग्रह गोचरलाई निहालेर हेर्दाखेरि ग्रह गोचरले गर्दा अलिकति कार्यमा केही विलम्ब, अडचन, बाधा पर्न सक्ने देखिन्छ। आजको दिन कसै कसैलाई राम्रै गर्दा गर्दै पनि तपाईँले गरेको नदेखिने खालको समय देखिएको छ। सवारी साधन चलाउँदा पनि अलिकति सावधानी भएर चलाउनुहोला। बाटो काट्दा ध्यान दिनुहोला। भर्याङमा चढ्दा पनि अलिकति सतर्क भएर भर्याङको प्रयोग गर्नुहोला। आजका ग्रह गोचरले गर्दा कतै न कतै कुनै न कुनै काममा अलिकति हानि नोक्सानी, आफूबाट गल्ती पनि हुन सक्ने देखिएको छ। कसै कसैलाई आज एक्कासी आवेशमा आउने, रिस उठ्ने खालको समय देखिन्छ भने कसै कसैको लागि आर्थिक कारोबारमा अलिकति अडचन बाधाको सामना गर्नुपर्ने देखिएको छ र बोल्दाखेरि पनि विचार पुऱ्याएर बोल्नुहोला। आजको दिन खर्चिलो, झन्झटिलो, अप्ठ्यारा ग्रहहरू देखिएका छन्। सानोतिनो कुरामा पनि कसै कसैसँग आज वाद विवाद, किचलो पर्न पनि बेर नलाग्ने देखिएको छ। घर परिवारमा पनि अलिकति बोल्दाखेरि सतर्क भएर बोल्नुहोला। कसै कसैले तपाईँलाई अलिकति दुःख दिन बेर नलाग्ने खालको ग्रह देखिन्छ। आज ग्रह गोचर प्रतिकूल भएको दिन हो, जस कारणले गर्दा आफैले आफैलाई सतर्क बनाएर अगाडि बढाउनु पर्ने ग्रह गोचर देखिएको छ। आजको लागि शुभ मन्त्र ओम ज्ञान लक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी। शुभ अङ्क 4। सफलताको सूत्र, जसले डरलाई जित्छ त्यो नै संसारलाई जित्दछ।
तुला राशि।
आजको दिन तपाईँका ग्रहहरूमा शनि ग्रह राम्रो भएको हुनाले आज तपाईँलाई उद्योग धन्दा व्यापारबाट विशेष लाभ हुने देखिएको छ।
आजको दिन तपाईँको लागि सूर्य ग्रह राम्रो भएको हुनाले नोकरी तथा राजनीति गर्नेहरूका लागि पनि आजको दिन विशेष फलदायी रहने देखिन्छ। आज तपाईँको लगनशीलताले नै तपाईँले अप्ठ्यारो परिस्थितिलाई सजिलै पार लगाउन तपाईँ आज सफल हुनुहुनेछ। विद्यार्थीहरूका लागि पनि तर्क शक्ति बढ्ने, पढाइमा रुचि जाग्ने, अध्ययन अध्यापनको क्षेत्र उचाइमा पुर्याउने खालको समय चलिरहेको छ। तपाईँको आजको दिन ग्रह गोचरले गर्दा हरेक क्षेत्रमा तपाईँको राम्रो उचित मूल्याङ्कन हुने खालको समय चलिरहेको छ। आज भाग्यले तपाईँलाई असल प्रेम पात्र भेट्याउने खालको समय चलिरहेको छ भने उत्साह र उपलब्धिमूलक यहाँको शुभ दिन रहेको छ। आफ्नो कारोबारमा उल्लेख्य प्रगति होला। आफूले गर्दै आएका काममा राम्रो तरक्की उन्नतिका बाटा खुल्नेछन्। भौतिक सुख सुविधाहरू पनि त्यस्तै राम्रो देखिएको छ। समग्रमा दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन राम्रो देखिएको छ। लक्ष्मी दाहिने छिन्, गणेश सम्मुख, पाँचै देवताले रक्षा गरिरहेको र दिव्य दिन, सुन्दर र सफल दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम त्रिविक्रमाय नमः। शुभ देवता भगवान विष्णु। शुभ अङ्क 1। सफलताको सूत्र। समस्या आउँछ जान्छ, निरन्तर प्रयास गर्दै गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि। धनु राशि।
अति राम्रो देखिएको छ आजको दिन तपाईँको लागि। भाग्यले साथ दिँदै जाने ग्रह देखिएका छन्। आज गरेका कामबाट तपाईँलाई राम्रो तरक्की उन्नति प्रगति हुने खालको समय देखिन्छ। पारिवारिक सुख सुविधा पनि बढेर आउने, व्यवसायबाट प्रशस्त लाभ मिल्ने खालका दैनिक ग्रह गोचरहरू चलिरहेका छन्। मनमा शान्ति छाउला, काम गर्नमा पनि रुचि जागेर आउला। कृषि तथा पशु चौपायाबाट पनि विशेष लाभ मिल्ने देखिन्छ भने आजको दिन शुक्र ग्रह राम्रो हुनाले गाडी वाहनको सुख मिल्ने, सुविधा मिल्ने खालको समय चलिरहेको छ। इष्टमित्र हितैषी आत्मीयजनबाट पनि तपाईँलाई आज राम्रो सहयोग मिल्ने खालको समय चलिरहेको छ। धार्मिक सामाजिक क्षेत्रमा पनि आफ्नो वर्चस्व कायम गर्न तपाईँ सफल हुनुहुनेछ। आज नयाँ नयाँ काम गर्ने अवसर पनि जुटेर आउला। रोजगारीका क्षेत्रमा वैदेशिक क्षेत्रको काम पनि आज प्रशस्त लाभदायी रहनेछ भने नयाँ नयाँ ठाउँबाट नयाँ नयाँ काम गर्ने सुखद अवसर मिल्ने ग्रह गोचर देखिरहेको छ। मित्रजनको सहयोग पनि तपाईँलाई आज राम्रो देखिएको छ। माया प्रेमको क्षेत्र पनि आज निकै खुसियालीपूर्ण देखिरहेको छ भने पारिवारिक भेटघाटबाट आज तपाईँको मनमा उत्साह र उमङ्ग खुसियाली छाउने आजको दिन तपाईँको लागि रमाइलै रमाइलो कौतूहलपूर्ण शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम सत्यभामायै नमः। शुभ देवता माता सत्यभामा। शुभ अङ्क 9। सफलताको सूत्र। सबै कुरा अपनाउन सक्नुपर्छ। आजको हार भोलिको जित हो।
मकर राशि।
आजको दिन तपाईँको लागि सोच्दै नसोचेको समस्याहरू बल्झिन सक्ने सम्भावनाको दिन हो।
र हरेक क्षेत्रमा तपाईलाई आजको दिन बिना कारण नै कसैसँग वाद विवाद पर्ने, मनमुटाव हुने खालको ग्रह स्थिति देखिएको छ। अष्टमी व्याधिरुत्तमा, कसै कसैलाई स्वास्थ्यमा हानि हुन पनि सक्ने, स्वास्थ्यमा केही समस्या आउने, कसैलाई घर परिवारमा मनमुटाव हुने खालको समय छ भने कसैलाई व्यापारमा घाटा पनि हुन सक्छ। आजको दिन त्यत्तिकै अलमल अलमल भएर यत्तिकै खेर जान सक्ने खालको दैनिक ग्रह गोचर देखिएको छ। कसै कसैसँग सानोतिनो कुरामा पनि वाद विवाद हुन सक्ने, कुरा नमिल्न सक्ने खालको समय हो। आज काममा अनेक प्रकारका चुनौतीहरूको सामना गर्दै अगाडि बढ्नुपर्ने दैनिक ग्रह स्थिति तपाईँको आज सामान्य रूपमा गुज्रिएको छ। आर्थिक कारोबारमा पनि ध्यान दिनुहोला। कुनै पनि काम गर्दा आज आफ्नै बुद्धि विवेकले धैर्यताले काम गर्नुहोला। समय आज जोखिमपूर्ण देखिएको हुनाले सतर्कता अपनाउनु नै यहाँको लागि उचित हुने दैनिक ग्रह गोचर देखिन्छ। नयाँ काम प्रारम्भ नगर्ने, गरेका काम राम्रोसँग गर्ने, मेहनतसँग गर्नु तपाईँको लागि उचित हुने आजको दैनिक ग्रह स्थिति देखिएको छ। आजको दिन तपाईँको लागि दिव्य होस्, राम्रो होस् भन्नुको निमित्त शुभ मन्त्र ओम श्री सुदर्शनाय नमः। शुभ देवता सुदर्शन भगवान, शुभ अङ्क 7, सफलताको सूत्र। सबैसँग समान क्षमता हुँदैन, तर सबैसँग आफ्नो क्षमता विकास गर्ने समान अवसर आउँछ। मेहनत गर्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
आजको दिन तपाईँको लागि ग्रह गोचर अत्यन्त राम्रा अनुकूल भएको हुनाले आर्थिक लाभ हुने, धन लाभ हुने, मान लाभ हुने खालको समय देखिएको छ। आजको दिन तपाईँका ग्रह अनुकूल हुँदा धर्म कर्ममा पनि मन जाने, राम्रो राम्रो काम गर्न मन लाग्ने, गरेका काम पनि आज सफल हुने खालको समय हो। समय आजको दिन तपाईँको लागि यात्राको योग पनि लिएर आइरहेको छ। माया प्रेमको लागि पनि आजको दिन अति राम्रो देखिन्छ। कानुनी मुद्दा मामिलाहरूमा पनि तपाईँ अवश्य विजय हुनुहुनेछ। तर त्यस्तै आज पारिवारिक जीवनमा आज खुसियालीपूर्ण दिन देखिन्छ। कसैलाई जग्गा जमिनबाट राम्रो लाभ हुने, कसैलाई कल कारखानाबाट लाभ हुने, कसैलाई गाडी वाहनबाट राम्रो लाभ हुने, आज कहीँ न कहीँबाट केही न केही तपाईँलाई राम्रो सफलताको योग देखिएको छ। आजका ग्रह गोचरले गर्दा तपाईँलाई कार्यक्षेत्रमा पूर्ण लाभ मिल्ने खालको समय देखिन्छ। नयाँ नयाँ रोजगारीका सफलता मिल्ने, आज भाग्योदय पूर्ण दिन भएको हुनाले तपाईँलाई आज जे सोच्नु भएको छ त्यो काममा तपाईँ पूर्ण सफल हुने, माया प्रेममा पनि रमाउने दिव्य दिन हो आजको दिन। स्वास्थ्यको दृष्टिकोणले पनि समय राम्रो छ र छरछिमेकीसँगको सम्बन्ध पनि सुमधुर बन्दै जाने देखिन्छ भने विद्यार्थीवर्गका लागि पठन पाठनमा मन लाग्ने देखिन्छ। बृहस्पति राम्रो देखिएको छ। तपाईँले जुन विषय पढ्नुहुन्छ त्यो विषयमा तरक्की उन्नति हुनेछ। सफलताको सूत्र ओम गणेशाय नमः। शुभ देवता गणेश भगवान, शुभ अङ्क 5, सफलताको सूत्र। तपाईँले राम्रो विचार सोच्नुहोस्, एक दिन तपाईँ अवश्य सफल हुनुहुनेछ।
मीन राशि।
षष्ठे सम्पत्तिरुत्तमः। आजको दिन तपाईँको चन्द्रमा तपाईँको राशिबाट छैठौँ भावमा जाँदा तपाईँलाई आज जग्गा जमिनले साथ दिने, गाडी वाहनबाट सुविधा मिल्ने, महत्त्वपूर्ण ठुला ठुला चिजहरू घरमा सङ्ग्रह गर्ने, जोड्ने योग देखिएको छ। आज तपाईँलाई सबैले मान सम्मान गर्ने पनि आज तपाईँको राम्रो योग देखिएको छ। सामाजिक क्षेत्रबाट तपाईँलाई आज राम्रो हुने, कुनै सभा सम्मेलनमा तपाईँ सरिक हुने, तपाईँको राम्रै छुट्टै पहिचानको योग देखिएको छ। परिवारमा पनि, घर परिवारमा पनि केही न केही राम्रा काम, शुभ काम हुने अवसर तपाईँको देखिरहेको छ। आत्मीयजनसँग पनि आजको दिन तपाईँको लागि तादात्म्य मिल्ने, अत्यन्त सहयोग सद्भाव बर्सिने खालको समय देखिन्छ। समय आजको दिन तपाईँको लागि धेरै फलदायी उत्तम दिन हो। आम्दानीको स्रोत पनि बढ्दै जाला। आर्थिक दृष्टिकोणले पनि आज तपाईँले केही न केही राम्रो तरक्की उन्नति गर्ने खालको समय देखिन्छ। समय राम्रो भएको हुनाले आजको दिन राम्रै राम्रा काममा अगाडि बढ्दै जानुहोस्। तपाईँलाई आज भाग्यले पूर्ण साथ दिँदै जाने, चौतर्फी उन्नतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। तपाईँले राम्रो कर्म गर्दै जानुहोस्, तपाईँलाई सफलताले चुम्दै चुम्दै अगाडि पुग्ने आजको दिन दिव्य दिन तपाईँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम स्वधायै नमः। शुभ देवता स्वधा देवी, शुभ अङ्क 1, सफलताको सूत्र। अहिले भाग्य र समयले ठगेर के भो र, सङ्घर्ष गर्ने शरीर भएपछि एक दिन तपाईँ अवश्य सफल हुनुहुनेछ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज हजुरको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी।
भोलि 10 गते आइतबारको दिन भोलि अष्टमी तिथि रहेको छ भने अष्टमी व्रत र गोरखकाली पूजा भोलि रहन गएको छ। अवस्था यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्, पुरुषोत्तम भगवानको दिव्य कृपा बर्सिरहोस् भन्दै म बिदा हुन्छु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।